प्रचण्ड निर्दोष छन् भने जस्तै हो। रवि लामिछानेको आफ्नै हातले पैसा ल्याएको छैन, तर उहाँको पैसा ल्याउने भरिया चाहिँ अहिले कहाँ हुनुहुन्छ? जेलमा।
त्यसो भए चितवनमा उपनिर्वाचन हुन्छ।
तर होइन, त्यो त उपनिर्वाचन निर्वाचन यो व्यवस्थामा सामान्य कुरा हो। आलुमा पिएचडी गरेको मान्छेले क्लिन चिट भनेको के हो भन्ने बुझ्छ नि त।
त्यसो भए क्लिन चिट होइन, प्रश्न बुझ्दा।
अनि कहाँ कहाँ के के विषयमा आएर त्यो पिएचडी भनेर भनेका छन्, अघि भनिहालेँ नि, झुसिल किरामा आलुमा पिएचडी गरेर क्लिन चिटको परिभाषा थाहा हुन्छ त। त्यही त भनेको त, उहाँहरूले पढेर आउनुपर्छ एक कक्षादेखि।
त्यहाँ वकिलहरू पनि हुनुहुन्छ, माननीयज्यूहरू पनि वकिल हुनुहुन्छ।
होइन, वकिलहरू यो देश बिगारेकै वकिलले हो।
त्यसो भए प्रष्ट भाषामा रवि लामिछाने निर्दोष छैनन्।
प्रतिवेदनले सिफारिस गरिसकेका छ, अब निर्दोष छन् छैनन् हामीले किन भन्नु पर्यो?
पूर्व गृहमन्त्री रवि लामिछाने र अहिलेका सभापति, उहाँको केसलाई पनि अलिकति बडा जोडसोडले हेरिएको छ। यो प्रतिवेदन आउट भइसकेको छ। प्रतिवेदन निस्किसके पश्चात कतिपय चाहिँ होइन रवि लामिछानेलाई निर्दोष हो भनेर भनिरहेछन्, खास गरेर रासोपाका माननीयहरूले। अन्य दलहरूकाहरूले होइन रवि लामिछानेलाई कहाँ निर्दोष भन्न मिल्छ, उहाँ त दोषी हो भनेर भनिरहेछन्। हो चाहिँ के खासमा कानुनी पाटो प्रतिवेदन तपाईँले पनि हेर्नुभयो होला, यो ठ्याक्कै के हो भन्नुहोस् त?
अनि प्रतिवेदनले उहाँ दोषी देखिनु भयो, सहकारीको पैसा ल्याएको र त्यसलाई प्रयोग गरेको, अनि आफैले चेक काटेर दिनुभएको पनि 1 करोड चान्चुन कति लाखको चाहिँ आफैले चेक काटेर आफै कारोबार गर्ने गर्नुहुन्थ्यो भन्ने कुराको आधारमा कारबाहीका लागि सिफारिस गरेको रहेछ। यसरी हेर्दाखेरि प्रतिवेदनले आफ्नो भन्नुपर्ने जे भनेको छ त्यो त भनेकै छ नि।
प्रतिवेदनले त सिफारिसमा के भनेको छ भन्दाखेरि चाहिँ कारवाही गर्ने चाहिँ सिफारिसै गरेको छ नि त प्रतिवेदनले 18को परिच्छेद 18को 18.1.4मा होइन।
हो हो हो,
अब फेरि रासोपाले भन्छ होइन उहाँले त क्लिन चिट पाइसक्नु भएको छ, हाम्रो माननीय सभापति रवि लामिछानेले क्लिन चिट पाइसक्नु भएको छ, अब त कहाँ उहाँको त सरकारीसँग कुनै तालुकै छैन, मुद्दै छैन, किन बारम्बार चाहिँ हामीलाई फसाउन खोजेको भनेर भनिराख्नु भएको छ।
विचार कहाँ त्यो झुसिल किरामा पिएचडी गरेको मान्छेले, आलुमा पिएचडी गरेको मान्छेले क्लिन चिट भनेको के हो भन्ने बुझ्छ नि त।
त्यसो भए क्लिन चिट होइन, प्रश्न बुझ्दा।
अनि कहाँ कहाँ के के विषयमा आएर त्यो पिएचडी भनेर भनेका छन्, अघि भनिहालेँ नि, झुसिल किरामा आलुमा पिएचडी गरेर क्लिन चिटको परिभाषा थाहा हुन्छ त।
स्वर्णिम वाग्ले जस्तो एउटा डक्टर जस्तो मान्छे, उहाँले त्यत्रो अध्ययन गर्नुभएको छ,
त्यो त के को डक्टर होइन, के को डक्टर? आलुको, झुसिल किराको कि जुम्रामा पिएचडी गरेर क्लिन चिटको परिभाषा पढाइ हुन्छ? के को डक्टर?
क्लिन चिट होइन।
उहाँले पिएचडी गरेको त्यही इकोनोमिक्स के होइन?
त्यसो भए रवि लामिछानेले व्यक्तिगत तौरबाट कुनै पैसा निकाल्नु भएको छैन भनेर त सिफारिसमा लेखेको छ।
उहाँले होइन, सुन्नु न, हो यो चाहिँ के हो भने यत्रो मान्छे मारेको प्रचण्डले यत्रो वर्षसम्म त्यसलाई सजाय गर्नुपर्छ भन्छन् नि।
फेरि
अहिले छानबिन समिति गठन गर्नुहोस्, प्रचण्डको आफ्नै हातले एकजना पनि मान्छे मारेको देखिँदैन, एकजना पनि आफ्नै हातले मारेको देखिँदैन। अब त्यही भएर प्रचण्ड निर्दोष छन् भने जस्तै हो। रवि लामिछानेको आफ्नै हातले पैसा ल्याएको छैन, तर उहाँको पैसा ल्याउने भरिया चाहिँ अहिले कहाँ हुनुहुन्छ? जेलमा। हो
मलेसियातिर हुनुहुन्छ।
होइन? थाहै रहन्छ तपाईँलाई। उहाँको पैसा ल्याएर खातामा जम्मा गरिदिने हाम्रो गुरुङ, रोशनी गुरुङ, उहाँ चाहिँ अहिले जेलमा हुनुहुन्छ।
हजुर हजुर, उहाँको पनि नाम आएको थियो। हजुर,
हो, प्रचण्डले अहिले छानबिन समिति गठन हुने भने आफ्नै हातले मान्छे मारेको एकजना पनि देखिएन भन्ने नै रिपोर्ट आउँछ। उहाँले आफ्नै हातले मान्छे मारेको, सुन्नु, उहाँले आफ्नै हातले मान्छे मारेको देखिँदैन भने जस्तै आफ्नै हातले रविले पैसा ल्याएको देखिँदैन भन्ने चाहिँ आएको हो रिपोर्ट।
दुध ल्याएर दही बनाएर खाएँ होइन।
तर कसको कारणले आएको, कसले ल्याउन लगाएको, ल्याउने भरिया को थियो? रोशनी गुरुङ हो। प्रचण्डले भनेपछि मान्छे मार्ने को को थिए? अरू थिए नि।
माध्यममा त फेरि गोर्खा मिडिया नेटवर्क प्रणाली मात्र देखियो नि त, त्यसमा त रवि लामिछाने भनेर त देखिएको छैन। यो त ट्रान्जेक्सन गर्ने कम्पनी या त फेरि संस्था, जीवी राई अध्यक्ष,
यो चाहिँ होइन, जसले यस्तो प्रश्न गर्छ त्यसले चाहिँ लको चाहिँ एकदम मिनिमम तल्लो लेभलदेखि पढेर आउनुपर्छ।
उहाँ यो रासोपाका मान्यज्यूहरूले भन्नुभएको अभिव्यक्ति हो।
त्यही त भनेको त, उहाँहरूले पढेर आउनुपर्छ एक कक्षादेखि।
त्यहाँ वकिलहरू पनि हुनुहुन्छ, माननीयज्यूहरू पनि वकिल हुनुहुन्छ।
होइन, वकिलहरू यो देश बिगारेकै वकिलले हो, यस्तै वकिलले बिगारेको देश।
रासोपाले त जान्नेलाई छान्ने भनेर राम्रो राम्रो वकिल लगाए छन्, अहिले मान्य बनाएका छन्।
वो त्यही त लुट्न सिकाउने, छल्न सिकाउने, भ्रष्टाचार गर्न सिकाउने, एउटै प्रमाण नराखिकन कसरी ठगी गर्ने भन्ने कुरामा पारङ्गत भएका मान्छेहरूलाई नै लगेको राखेको होइन। अब अर्को कुरा के हो भने तपाईँ आयल निगम हेर्नुहोस्, यी विभिन्न सरकारी निकायहरूमा वकिलहरू छन् नि, सल्लाहकार, वरिष्ठ वरिष्ठ सल्लाहकार छन् नि, तर त्यो निगमहरू जहिले पनि घाटामा गइरहेछ। त्यो एउटै मान्छेको कारणले गएको छ, त्यहाँ भएको कानुनी सल्लाहकार भन्ने वकिल, वकिलको कामै यो देशमा पहिलो मुद्दा कसैलाई लाग्नुपर्छ भने त्यो वकिललाई लाग्नुपर्छ, जसले ती सार्वजनिक संस्थानहरू लुट्न सल्लाह दिन्छन्। तिनीहरू सल्लाहकार हुन् नि त। मैले दाजु नमस्कार भनेर भन्ने वरिष्ठ वरिष्ठहरू, अहिले सर्वोच्चका न्यायाधीश भइसकेका मान्छेहरू यिनै सार्वजनिक संस्थानहरूमा सल्लाहकार थिए र यिनीहरूले लुट्न सिकाउँथे, यिनीहरूले भ्रष्टाचार गर्न सिकाउँथे। सल्लाहकार उनीहरू भएपछि भएका भ्रष्टाचार जति सबैमा तिनको हात हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले म वकिल हो, तर म प्रष्ट बोल्ने मान्छे हो।
त्यसो प्रष्ट भाषामा रवि लामिछाने निर्दोष छैनन्।
प्रतिवेदनले सिफारिस गरिसकेका छ, अब निर्दोष छन् छैनन् हामीले किन भन्नुपर्ने?
मान्छेमा त भ्रम फैलिएको छ नि त अहिले त। दुई खेमा बाँडिएपछि कसको कुरो पत्याउने कसको कुरो नपत्याउने भइसक्यो यहाँ।
होइन होइन, न प्रतिवेदनमा जे छ त्यो पत्याउने नि, अरूका भाषण सुन्ने र
प्रतिवेदनमा पनि घुमाएर लेखिएको छ कि प्रतिवेदनलाई ठ्याक्कै चाहिँ
अनि अक्षर कहाँ सिधा हुन्छ? सिधा सिधा त धर्का भइहाल्छ नि, अक्षर त घुमाएरै लेखा हुन्छ।
स्पष्ट लेखिएको छैन प्रतिवेदनमा।
कसरी लेखाएको छैन? पढ्नु भएन छ।
प्रतिवेदनको 17
उहाँले चेक काट्नुभयो, सहकारीको पैसा लुटेर ल्याउने मान्छे रोशनी गुरुङ उहाँको भरिया हो। उहाँले ल्याएको पैसा चाहिँ उहाँले आफ्नो उसबाट म चाहिँ त्यहाँको कारोबारमा संलग्न थिइनँ भनेर ढाँट्नुभयो, भनेको हो नि म संलग्न थिइनँ भनेर।
त्यसो भए चितवनमा उपनिर्वाचन हुन्छ,
तर होइन, त्यो त उपनिर्वाचन निर्वाचन यो व्यवस्थामा सामान्य कुरा हो। उपनिर्वाचन भइरहने भन्ने कुरो चाहिँ सामान्य कुरा
रासोपाका सभापतिको पद खाली हुनेवाला छ, त्यही हो,
होइन। त्यो पार्टीको सभापति त त्यो ठुलो कुरै होइन कि, होइन। पार्टीले त राख्न सक्छ नि, हामी यस्तै मान्छेलाई सभापति बनाउँछौँ भनेर सभापति राखी छोड्न पनि सक्छ नि।
त्यो राख्न पाइयो।
नेपाली नागरिक हो, पाइन्छ नि। उहाँहरूको पार्टीको कुरा हामीले हस्तक्षेप गर्नु हुँदैन।
वास्तवमा तपाईँले यसो हेर्दाखेरि तपाईँसँग निकै राजनीतिक चेत यहाँले भनिहाल्नु, म त यो व्यवस्थालाई पहिल्यैबाट निहालेर पढेको बुझेको र चाहिँ यो व्यवस्था चल्दैन भनेर एउटा मत राख्ने व्यक्ति केपी शर्मा ओली र योभन्दा अघिल्लो सरकारको कम्पेरिजन तपाईँले गर्दाखेरि चाहिँ वास्तवमा अहिलेको सरकार चाहिँ फितलो भएको हो।
यिनीहरूको सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो।
अनि योभन्दा पहिला प्रचण्ड सरकारको बेला त हामीले छ्याप छ्याप चाहिँ ठुल्ठुला माछाहरू समातेको, एकदम एक्सनमा आएका गृहमन्त्री स्वयं रवि लामिछाने हुनुहुन्थ्यो, यति ऊर्जाशील।
म
अहिले त फेरि केही न केही छ।
आउँदैछु। योभन्दा अगाडिका सबै गृहमन्त्रीहरू सबै एमसिसीका समर्थक होइन, हो कि होइन? नेपाल आमालाई विदेशीबाट अस्मिता लुट्नलाई चारैतिरबाट आफै लागेर अनि त्यो दृश्य सिर्जना गरेर त्यो दृश्यको फुटेज बनाएर अनि ब्लू फिल्म बनाएर बेचेर भ्युज धेरै आउँछ भनेर एमसिसी स्वीकार गर्ने मान्छे होइन नि यिनीहरू
सबै
सबै। को चाहिँ छ संसदमा?
त्यहाँ संसदमा भएका सबै
दुईटा दल मात्रै छ, त्यो बाहेक सबै नाम बेग्ला बेग्लै हो, एउटै पार्टी हो। एउटा नेमकिपा, अर्को चाहिँ हाम्रो जनमोर्चा।
ती दुईटा दलहरू जनमोर्चा
यो बाहेक सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। अब काङ्ग्रेस र एमालेको गठबन्धन अहिले चाहिँ होइन बडा राम्रो हुने भयो, यो समयको आवश्यकता थियो। यो गठबन्धन चलेको 31 वर्ष भयो। हेर्नुहोस्, 31 वर्ष अगाडि महाकाली सन्धि पास गरेर विदेशीलाई बेच्दाखेरि केपी ओली र देउबाकै सहकार्य थियो, महाकालीमा सहकार्य थियो, राष्ट्रघाती नागरिकता विधेयकमा सहकार्य थियो, एमसिसीमा सहकार्य छ। अनि अहिले बनेको गठबन्धन हो त। र यो बिचमा अरू जे जति छ एमसिसीसम्ममा पनि प्रचण्डले पनि स्वीकार गरेकै हो। तपाईँ जबसम्म भ्रष्टाचारलाई मृत्युदण्डको व्यवस्था गर्नुहुन्न, सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुहुन्न, स्रोत नखोलेको सम्पत्ति सबैको जबसम्म राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बन्छ त्यसो गर्दा त्यो गर्नुहुन्न, तबसम्म यो देशको स्थिति यस्तै हो।
प्रचण्ड सरकारले चाहिँ केही न केही गरेको हो भनेर चाहिँ दुर्गा प्रसाईले पनि भन्नुभयो। उहाँले चाहिँ प्रचण्ड चाहिँ सफ्ट कर्नर मान्छे हुन्, नागरिकको हक अधिकारका लागि लड्छन् र ओली चाहिँ सबैभन्दा धुर्त क्रूर शासक, राणाभन्दा पनि क्रूर शासक चाहिँ ओली हुन् भनेर संज्ञा दिनुभएको छ। तपाईँले ओली र प्रचण्डको सरकारलाई कम्पेरिजन गर्दाखेरि के भिन्नता देख्नुभन्छ?
होइन, दुवै एमसिसीका समर्थक हुन्, दुवै देशघाती र विदेशी एजेन्ट हुन्।
त्यो बाहेक अरू केही होइन।
उहाँहरू दुवै मिलेर
प्रचण्डले आफ्नो यो पछिल्लो इनिङमा केही त्यस्तो ठुलो गर्नुपर्ने काम चाहिँ गर्नु भएन। त्यत्रो ठुल्ठुलो व्यापारीहरू समातिए, नेताहरू समातिए।
एमसिसीका विरुद्ध कडा, एमसिसीका विरुद्ध अब अलिअलि कमिसन खानुभयो, छोडिदिनु भयो फेरि, होइन?
अहिले पनि कतिपय नेताहरू छन् भुटानी शरणार्थीका केसमा छन् कोही,
शरणार्थी काण्डमा बालकृष्ण खाँड विरुद्ध एक्लै लडेको मान्छे त मै हो नि, होइन? अहिले फेरि छोडेका छन्, छोडेकालाई फेरि जेलमा चाहिँ ल्याइन्छ। हेर्नुहोस्,
त्यसमा तपाईँ पछि हट्नुहुन्न।
प्रधान न्यायाधीशले छोडिसकेको रञ्जन कोइराला फेरि जेलमा लिएर आउने मै हो।
होइन। एक्लै तपाईँको माइती घरमा प्ले कार्ड बोकेर उभिएपछि 5000 मान्छे भेला पनि भएका हुन्, त्यसपछि पुनरावलोकन गरेर पनि ल्याएको सत्य सत्य हुन्छ। त्यो भएको हुनाले हो के भने यसलाई डिफ्रेन्सिएट गरेर जसले हेऱ्यो त्यो कि एमालेको मान्छे हो कि माओवादीको मान्छे हो,
न्युट्रल पोइन्टमा हेर्दाखेरि सबै एउटै।
दुइटै बराबर